तपाईँ पनि बोल्ड हुनुहुन्छ। आस्थाजी कस्तो खालको मान्छे, तपाईँले कसरी सङ्गत गर्नुभएको छ? तपाईँसँग पनि तपाईँहरूको आस्थाजीको तपाईँको टकराव भयो भन्ने कुरा हामीले केही समय अगाडि मिडियामा पनि सुनेको थियौँ। के हो खास कुरो?
हो कहिलेकाहीँ के हुन्छ अरे, राहु र केतु एउटै उसमा परे जस्तो भयो कि खासमा।
कलाकारहरूले पनि सपोर्ट गरेन भन्ने कुरा छ।
अब यसलाई चाहिँ यस्तो गरौँ न, अब कलाकारहरूलाई पक्राउ गरौँ, खेलाडीहरूलाई पक्राउ गरौँ, होइन, घुसखोरीहरूलाई छोडिदिउँ, बलात्कारीहरूलाई छोडिदिउँ, भ्रष्टाचारीहरूलाई छोडिदिउँ, के भयो त? गरौँ न, गर्नुहोस् पक्राउ। हामीलाई चाहिँ ओ आस्थाले यो बारे भन्दा सजिलो लाग्छ, तर स्वयं भोग्ने मान्छेलाई चाहिँ यो चिज एकदमै गाह्रो चिज हो कि। तिमीलाई जस्टिस भएन भने हामी त छँदैछौँ नि साथ दिने, हामी लड्ने छँदैछौँ नि, आन्दोलन गरेर जाने, फेरि आस्था रावतलाई जेल हाल भन्यो भने त हामी फेरि गइहाल्छौँ नि।
तपाईँ एयरपोर्टमा धेरैचोटि जानुहुन्छ, तपाईँले चाहिँ त्यस्तो खालको हिंसा भोग्नु भएको छ कि छैन?
जुत्ता कपडा लत्ता बाल समाज हाँसी हुन्छ नि, त्यो के अरे इज्जत सिज्जत बाल दिएर अनि म्युजिकलाई मात्रै फिल गर्ने माहौलमा चाहिँ
नमस्ते, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र फाइनली हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका, तपाईँको एकदम प्रिय गायिका भन्नुपर्छ, ज्योति मगर। यो भनेपछि उहाँको अगाडि थप विशेषणहरू जोडिरहनुपर्छ जस्तो लाग्दैन। म उहाँलाई जिम्बल बाकी छोरी पनि भन्छु, किनभने जिम्बल बाकी छोरी उहाँको एकदम पपुलर सङ पनि रहेको छ। मैले आफ्टर लङ टाइम उहाँसँग भेट्ने मौका पाएको छु, तर उत्तिकै जवान हुनुहुन्छ, ह्यान्डसम पनि भन्नुभएको छ। के छ आराम?
हजुर, एकदम आरामै।
आज हामी खासमा हायतमा छौँ, के थियो यसमा,
यसमा चाहिँ वर्ल्ड नेपाली म्युजिक अवार्ड जुन युएसमा भइसकेको छ, तर धेरै कलाकारहरूले भिजा नपाएको कारणले गर्दाखेरि त्यो अवार्डलाई चाहिँ बाँड्ने कार्यक्रम जसले जित्नु भएको छ त्यो कार्यक्रम चाहिँ यहाँ रहेकोले उपस्थिति
कस्तो रह्यो पर्फर्म हामीले हेऱ्यौँ भर्खरै।
होइन। यस्तो हुन्छ खासमा अवार्डको प्रोग्रामहरूमा चाहिँ एक त त्यहाँ सबैजना आर्टिस्टै आर्टिस्टहरू हुन्छ होइन, अब हल्ला हल्ला गर्नु पनि सुहाउँदैन ठाउँमा बसेर। त्यसमाथि अब अगाडिपट्टि चाहिँ हाम्रो एकदम प्रमुख गण्य मान्ने ठुला बडा मान्छेहरू जसलाई हाँस्दाखेरि पनि पैसा लाग्छ, नाच्दा पनि पैसा लाग्छ टाइपको हुन्छ होइन। त्यो भएर त्यति धेरै त्यो हुन्छ नि, त्यो इन्ट्र्याक्ट गर्न चाहिँ पाइँदैन। अनि आफ्नो आफ्नो सोलो गइरहेको हुन्छ, उताबाट रियाक्ट चाहिँ हुँदैन। त्यो भएर मलाई त अलिकति बोर चाहिँ हुन्छ म यस्तो कार्यक्रमहरूमा। जस अरू अरू अब फर्मल अब कमर्सियल कार्यक्रमहरूभन्दा चाहिँ यस्तो प्रोग्रामहरूमा चाहिँ अलिकति भिन्नै हुन्छ।
मैले ज्योति मगरको विभिन्न मेला महोत्सवमा मैले कार्यक्रम सँगै गर्ने मौका पनि पाएको छु। त्यो बेलामा चाहिँ उहाँको त्यो यस्तै चाहिँ तोडफोड हुन्छ र होइन।
हजुर हजुर हजुर।
जस्तो कि यस्तो हुन्छ नि, यो भित्रमा गर्ने कार्यक्रमहरूमा चाहिँ कतिको टेन्सन हुन्छ, त्यसमा प्रेसर फिल गर्नुहुन्छ?
एकदमै प्रेसर फिल गर्छु। पहिलो कुरा त हुन्छ नि यस्तो हुन्छ, पहिलो कुरा त त्यहाँनिर हुन्छ नि एकदम त्यो भलाद्मी मान्छेहरू मात्र हुन्छ, त्यो कारणले गर्दा पनि ओहो गीत आफैले सुनाउनुपर्छ भन्ने प्रेसर हुन्छ। दोस्रो कुरा चाहिँ इन्डोर गर्दाखेरि चाहिँ हुन्छ नि अब ठ्याक्कै त्यो हुन्छ नि आफूलाई ठ्याक्कै अब कि पहिले गएर चेक गरे हुँदैन, साउन्ड केही पनि हुँदैन होइन, अनि सिधै गएर गाउनुपर्ने हुन्छ। त्यो भएर धेरै किसिमले एकदम प्रेसर त फिल हुन्छ। अनि जस्तो जुत्ता खोलेर गर्नु भने पनि यत्रो स्टेजमा जुत्ता खोलेर बेइज्जत भने जस्तो होला, नखोलौँ भने आफूलाई पनि मुड आउँदैन फेरि होइन। अलि हिलहरूमा बुटहरूमा गर्ने बानी छैन, त्यसले गर्दा मलाई चाहिँ एकदमै प्रेसर हुन्छ। मलाई चाहिँ ल्याङ फाङ हुन्छ नि दिन मनपर्छ खासमा।
या तपाईँ बोल्ड पनि हुनुहुन्छ होइन, तपाईँको बोल्डनेसले गर्दा चर्चा पनि।
गइसक्यो स्टेजमा गइसकेपछि त्यो हुन्छ नि त्यो जुत्ता कपडा लत्ता बाल समाज हाँसी हुन्छ नि त्यो के अरे इज्जत सिज्जत बाल दिएर अनि म्युजिकलाई मात्रै फिल गर्ने माहौलमा चाहिँ रमाइलो हुन्छ। तर यसमा चाहिँ धेरै कुरा सोच्नुपर्ने हुन्छ, बोल्दाखेरि पनि जे पायो त्यो बोल्न पाइँदैन हुन्छ नि, त्यो प्रेसर त हुन्छ मलाई चाहिँ एकदमै।
तर पनि ज्योतिजीलाई चाहिँ भ्याइ नै छ अहिले, किनभने सिजन पनि महोत्सवको रहेको छ, मेला महोत्सवको कहाँ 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 हुनुहुन्छ होइन। मैले अस्ति भर्खर कुराकानी गर्दाखेरि नेपालगञ्जमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
योपालि तपाईँ आधी समय त तपाईँ आकाशमै हुन्छ होला।
आधी समय हजुर
त्यो आकाशमा उड्ने बेलामा के के सोच्नुहुन्छ?
एकदम धेरै सोध्छु आकाशमा उड्ने बेलामा चाहिँ। मलाई खास त बन्दसँग प्रब्लम छ, त्यसले गर्दा प्लेनको डोर लक हुन बित्तिकै ल्यान्ड नगरेर डोर नखुलेसम्म चाहिँ म लगभगै हुन्छ नि त्यो आफूले नै त्यो मृत्युसँग लडिरहेको जस्तो फिल हुन्छ कि आफ्नै साससँग लडे जस्तो फिल हुन्छ। तर मैले डक्टरलाई पनि देखाएँ, भन्नु उहाँले चाहिँ अब जे कुरासँग डर लाग्छ त्यो कुरा चाहिँ फेस गर्न सक्नुपर्छ भन्नुभएको भएर त्यो एउटै कुरालाई चाहिँ फिल गर्छु। मलाई योसँग डर लाग्छ, अघि म फेस गर्छु भन्ने हो। तर आकाशमा उड्न त्यति धेरै रहर चाहिँ लाग्दैन, तर आकाशबाट उडिसकेपछिको लागि चाहिँ म उड्छु।
किनभने बाध्यता होइन।
हजुर
तपाईँ एयरपोर्टको कुरा आइहाल्यो होइन, यहाँ ठ्याक्कै भर्खर रिसेन्टली तपाईँले हाम्रो आस्थाजी पनि एउटा विवादमा पर्नुभयो।
हजुर।
कि तपाईँ एकदमै बोल्ड हुनुहुन्छ, तपाईँको विचार स्पष्ट हुन्छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ? तपाईँ एयरपोर्टमा धेरैचोटि जानुहुन्छ, तपाईँले चाहिँ त्यस्तो खालको हिंसा भोग्नु भएको छ कि छैन?
त्यस्तो खालको हिंसा भोग्ने भन्दा पनि त्यसलाई चाहिँ म हिंसा भन्दिनँ, त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो, एटिट्युड प्रब्लम हो त्यो दुवैजनाको। त्यो चाहिँ हिंसा दुर्व्यवहार चाहिँ हो जस्तो चाहिँ लाग्दैन। एकले अर्कालाई नै दुर्व्यवहार गरे जस्तो फिल हुन्छ मलाई त, टु बी अनेस्टली भन्नुपर्दाखेरि। अब हुन्छ नि, अब हामीले प्रहरी बहिनीले आस्थामाथि गलत गरे पनि भन्न मिल्दैन, आस्थाले प्रहरी बहिनीमाथि गलत गरे पनि भन्न मिल्दैन। यसमा चाहिँ दुवैजनाको त्यो एग्रेसनले चाहिँ एकले अर्कालाई हुन्छ नि, कहिलेकाहीँ के हुन्छ अरे राहु र केतु एउटै उसमा परे जस्तो भयो क्या खासमा भएको चाहिँ त्यो हो। म यसलाई चाहिँ एकदम सिम्पल्ली नै लिन्छु खासमा।
तपाईँ अहिलेसम्म कुनै पनि एयरपोर्टमा तपाईँलाई त्यस्तो खालको मिसबिहेभ गरेको छ कि छैन?
एक्चुअली मिसबिहेभ भन्दा पनि यस्तो हुन्छ, मान्छेहरू फरक फरक हुन्छ, कहिलेकाहीँ हुन्छ नि मिसबिहेभ पनि त्यहाँ कुन कन्डिसनमा गर्ने भन्ने कुरा हुन्छ क्या। अब यत्तिकै हिँडिरहेको मान्छे ओइ कहाँ जानु लाग्यो के भने ढक्कामुक्की गर्ने कुरा आउँदैन होइन। अब सामान्य हामी अब ज्याकेट लाएर झोला बोकेर बस्दा म्याम झोला हालिदिनुहोस्, ज्याकेट खोल्नुहोस् अथवा कफी बाहिर फालिदिनुहोस्, कहिलेकाहीँ त हामी रक्सी सक्सी बोकेर पनि हिँडिरहेको हुन्छ, त्यो बेलामा डस्टबिनमा हालिदिनुहोस्, यस्ता कुराहरू। म यस्तो कुराहरूमै रुल्स कुराहरूलाई फलो पनि गर्छु र लफडा पनि गर्दिनँ। सो त्यसले गर्दाखेरि ट्राभलको बेलामा चाहिँ त्यति साह्रो छैन। अनि अब हुन्छ सानोतिनो कुरा त भइहाल्छ नि।
आस्थाजीलाई पक्राउ गर्ने पक्राउ पुर्जी पनि दिएको छ। अब यसलाई चाहिँ अब कलाकारहरूले पनि सपोर्ट गरेन भन्ने कुराहरू छ।
अब यसलाई चाहिँ यस्तो गरौँ न, अब कलाकारहरूलाई पक्राउ गरौँ, खेलाडीहरूलाई पक्राउ गरौँ होइन, घुसखोरीहरूलाई छोडिदिउँ, बलात्कारीहरूलाई छोडिदिउँ, भ्रष्टाचारीहरूलाई छोडिदिउँ, के भयो त? गरौँ न, गर्नुहोस् पक्राउ गर्नुहोस् न प्लिज। धेरैलाई नै हुन्छ नि यो चाहिँ एकदम त्यो मेन्टल्ली ह्यारेसमेन्ट हो कि यो चाहिँ, किन यसले धेरै ठुलो इफेक्ट गर्छ हेर्दाखेरि। अब त हुन्छ नि, तपाईँले समाचार बनाउँदा सजिलो लाग्छ, हामीलाई चाहिँ ओ आस्थाले यो भएर भन्दा सजिलो लाग्छ, तर स्वयं भोग्ने मान्छेलाई चाहिँ यो चिज एकदमै गाह्रो चिज हो कि। यसले चाहिँ कहिलेकाहीँ मान्छे डिप्रेसनमा जान सक्छ एउटा हुन्छ नि। सो त्यसले गर्दाखेरि एउटा मान्छेको पर्सनल लाइफमा उसको पर्सनल्ली उसलाई चाहिँ हुन्छ नि, त्यसैले मेन्टल्ली ह्यारेसमेन्ट गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। अब के भन्ने क्या, अब नेपालको कानुन दैवले जानुन् भन्थे, अब यही त्यही नै हो।
अब कलाकारहरूलाई पक्राउ गर्ने विषयमा चाहिँ अलिकति त्यति फेयर छैन होइन, सोधपुछ गर्नुपर्नेमा होइन, सुरुमा चाहिँ पक्राउ पुर्जी जारी गर्ने, त्यो अपराधीलाई जस्तो बिहेभ गर्यो भन्ने कुरा पनि छ नि यस विषयमा चाहिँ।
यस्तो छ खास सोधपुछ पनि कस्तो हुन्छ भनेपछि सही हो त्यो पनि। अब जसले आफूले पीडित सम्झेर हुन्छ नि केस गर्नुभयो, उहाँको सेटिस्फ्याक्सनको लागि, उहाँको जस्टिसको लागि सँगै बोलाएर दुईजनालाई सँगै राखेर भएको के थियो, दुवैजना सोधपुछ गरेर दुवैजनालाई मेलमिलाप गराएर कसको गल्ती थियो, जसले गल्ती गरेको छैन उसले, जसले गल्ती गरेको छ उसलाई माफी मगाएर डिसमिस गर्नुपर्ने कुरा हो यो होइन। तर यहाँ चाहिँ कस्तो भइरहेछ भनेपछि त्यो हुन्छ नि त्यो एकदम मन लागि मनमानी होइन। अब तपाईँ कस्तो भयो भने अब त जस्तै रिस, माया, दया, हाँसो भन्ने कुरा त मान्छेको फिलिङ्सको कुरा हो नि त। त्यो कुरा त नर्मल्ली सबैको लाइफमा भइरहेको कुरा हुन्छ नि। अब मैले तपाईँसँग मेरो झगडा भयो, तपाईँको केही कुरा मन परेन, मैले तपाईँलाई औँल्याएँ, तपाईँले मलाई औँल्याउनु भयो, वाद विवाद भयो तपाईँको मेरो, त्यसपछि म सिधै गएँ, दुर्व्यवहार भयो भनेर हाल्यो, त्यसपछि तपाईँलाई समाउँछ अनि 2 वर्षको कैद भन्यो। It's not fair नि त। यो सबभन्दा पहिला चेन्ज गर्नु छ कानुनमा भने यो चाहिँ चेन्ज गर्नुहोस् भन्छु कि म चाहिँ। त्यो होइन नि तरिका होइन।
ओके, तपाईँ पनि बोल्ड हुनुहुन्छ। आस्थाजी कस्तो खालको मान्छे, तपाईँले कसरी सङ्गत गर्नुभएको छ?
आस्थाजी सङ्गत भन्दा पनि अब म बहिनी भन्छु होइन, धेरै त्यस्तो नजिकबाट भेट्ने मौका पाएको छैन। आस्थाजी को चाहिँ कस्तो हुन्छ भने अलिकति रुडली बोल्ने बानी चाहिँ छ उनको, अनि अलिकति लाउड पनि छिन्। नडराउनु नबिराउनु, म त ठुलो स्वर भनेर ठुलो स्वरमा बोल्छु, त्यही कुरा सानो स्वरमा पनि गर्दा राम्रै हुन्छ होइन। तर मान्छेको कस्तो हुन्छ ह्याबिट हुन्छ फेरि त्यो, उनले चाहिँ त्यो नेचुरली नै लिएर आएको कुरा हो। त्यो कुरामा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्न पनि मिल्दैन, किनभने उसको ओन एटिट्युड हो त्यो कुरा चाहिँ होइन। सो त्यसले चाहिँ प्रब्लम हो अहिले उनी प्रब्लम पर्नुको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। अलिकति एउटा सानो कुरालाई पनि लाउडली बोलिदिँदाखेरि चाहिँ हुन्छ नि त्यसले अर्कै रूप लिन्छ क्या, त्यही कुरालाई बिस्तारै बोल्दाखेरि अर्कै रूप लिन्छ। आखिर त्यो कुराको मतलब त एउटै नै हुन्छ नि, भन्न खोजेको कुराको मतलब एउटै हुन्छ। अलिकति लाउड चाहिँ छिन् नानी।
तपाईँसँग पनि तपाईँहरूको आस्थाजीको तपाईँको टकराव भयो भन्ने कुरा हामीले केही समय अगाडि मिडियामा पनि सुनेको थियौँ।
के हो खास कुरो?
हो, खासमा यस्तो चाहिँ पर्सनली त होइन, पर्सनली चाहिँ होइन। यो अब यो विषय अहिले चाहिँ मलाई धेरैजना मिडियाहरूले फेरि अहिले फलो गर्नु कारण पनि एकताका चाहिँ आस्था राउत र ज्योति मगरको तक्रार परेको थियो, यति बेला आस्थालाई प्रब्लम भइरहेको बेलामा ज्योतिले खुसी मनाइरह होला भन्ने हिसाबले पनि फोन गर्नुहुन्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ कि यति धेरै मिडियाको फोन आउँछ नि, आस्थाजीलाई यस्तो भयो नि तपाईँ के भन्नुहुन्छ। खासमा यस्तो मलाई म यस्तो हुन्छ, वैचारिक युद्ध सबैसँग जोसँग पनि हुनसक्छ, त्यो आस्थासँग पनि हुनसक्छ, राजेश हमालसँग हुनसक्छ, मेरो बाउसँग हुनसक्छ, मेरो आमासँग हुनुपर्छ, किनकि मेरो विचार मेरो विचार हुन्छ, आस्थाको विचार आस्थाको विचार हुन्छ होइन। सो त्यो तक्रार भन्दा पनि अलिकति हुन्छ नि, अब गीत सङ्गीतको संस्कृति विकृतिको विरुद्धमा म चाहिँ जहिले पनि म सम्पूर्ण सबै कलाकारहरूको हित चाहन्छु म चाहिँ के होइन। खासमा उसले लेखेको स्ट्याटस पनि मलाई लाग्दैन पर्सनली त्यो मलाई थियो भन्ने त मलाई लाग्दैन, किनकि त्यो बेलामा धेरै किसिमको चिजहरू आइरहेको थियो। तर मैले यति मात्रै भन्ने जहिले पनि राम्रो सँगै भेलबाडी आउँदाखेरि राम्रो चिज पनि सँगै आउँछन्, नराम्रो चिज पनि सँगै आउँछन्, त्यो फिल्टर हुन्छ, त्यो साम्य हुने बित्तिकै त्यो सबै कुरा फिल्टर हुन्छ र सङ्लो पानी बज्छ, धमिलो पानी जान्छ होइन। त्यसमा चाहिँ हामीले अहिले कराउनु पर्ने, तैँले गरेको काम चाहिँ ठिक होइन, मैले गरेको काम ठिक हो भनेर त्यो भन्छ नि ठुलो आवाजमा भन्नै चाहिँ जरुरी देख्दिनँ क्या म। त्यो कुरा चाहिँ बिस्तारै समयले बताउँछ, किनभने हामीभन्दा कति दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन। मेरो त कोमल ओलीज्यू मेरो त आइडल पर्सन हुनुहुन्छ खासमा, अनि म त दिदीको चाहिँ एकदम हुन्छ नि जहिले पनि सुन्ने गर्छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि हामी आफू चिच्याउँदाखेरि अरूलाई चाहिँ डिस्टर्ब नहोस् खासमा होइन।
यति बेला आस्थाजीलाई हामी सबैजनाले सपोर्ट पनि गर्नुपर्छ, किनभने उहाँलाई अलिकति प्रेसर पनि छ र हामी हुनुको अर्थ पनि दिनुपर्छ होइन? के भन्नुहुन्छ?
अभियसली हो होइन। यस्तो खासमा चाहिँ यस्तो छ, खासमा चाहिँ हुन्छ नि यो खास ठुलो इस्यु थिएन। अब यो नेपालमा चाहिँ कस्तो भन्छ, यो ठुलो इस्यु बनाएको केले भन्दाखेरि सोसियल मिडियाले यति धेरै हुन्छ नि, हामी यति धेरै सिरियस भइदिन्छ, हाम्रो अरू कामै छैन कि कसले कसलाई गाली गर्ने र कसलाई उचाल्ने र कसलाई पछार्ने भन्दा अरू हामीसँग कामै छैन क्या खासमा होइन। सो हामीले राम्रो चिजको लागि सही युटिलाइज गरेनौँ कि हामीले यसलाई चाहिँ एकदम मिसयुटिलाइज गरेको कारणले यो भइरहेको छ। अनि अब हामी नेपालीहरू चाहिँ एकदम त्यो लागि पर्ने बानी छ हामी सबैको, हुन त त्यही कारणले गोर्खे भने हो भन्न त, तैपनि त्यसले चाहिँ हामीले आफैलाई कहिलेकाहीँ गाह्रो बनाउँछ के। सो त्यसले गर्दाखेरि अलिकति अब संयमित भएर बोल्दा अनि अलिकति शिष्ट भएर बोल्दा र हुन्छ नि पनि राम्रै हुन्छ आफ्नो लागि। तर अब गलत छौ त सबै दुवैजना गलत छौ, तिमी मात्र गलत छैनौ र तिमीलाई जस्टिस भएन भने हामी त छँदैछौँ नि साथ दिने, हामी लड्ने छँदैछौँ नि, आन्दोलन गरेर जाने, फेरि आस्था राउतलाई जेल हाल भन्यो भने त हामी फेरि गइहाल्छौँ नि।
ओके, यति राम्रो पोजिटिभ कुराहरू र यो एक कुराले पक्कै पनि आस्थालाई केही पनि सान्त्वना हुन्छ, किनभने यो बेलामा चाहिँ परेको बेलामा चाहिँ साथमा रहनु नै सबैभन्दा मुख्य कुरा हो। अभियसली यस्तो हुन्छ। अब मेरो सरी के अरे मेरो, किनकि कलाकार भनेको मेरो आफ्नो परिवार हो, म्युजिक भनेको मेरो आफ्नो घर हो। त्यसले गर्दाखेरि कोही पनि कलाकार, कोही पनि म्युजिसियनहरू प्रब्लममा पर्नु हुँदैन होइन। प्रब्लममा त्यति पर्नुपर्छ जति चाहिँ उसले गल्ती गरेको छ, त्यति मात्रै प्रब्लम पर्नुपर्छ। त्योभन्दा धेरै हुन्छ नि सजाय दिने अधिकार कसैलाई पनि छैन। प्लिज नगर्नुहोस् तपाईँहरूले कसैले पनि। Okay, thank you so much. र अब तपाईँको घर चाहिँ मिडियामा देखिरहेको थियौँ ज्योति मगरको बोयफ्रेन्ड भनेर होइन, घर पनि बनाइसक्नुभयो, अब घरमा बस्ने मान्छे चाहिँ
हजुर, अहिले चाहिँ मेरो बोयफ्रेन्ड उहाँ नै हो। अहिलेलाई म त संसारको सबैभन्दा राम्रो केटाहरू, ह्यान्डसम केटाहरूलाई सबलाई एकचोटि बोयफ्रेन्ड बनाउनु पर्छ भन्ने चाहिँ मेरो इच्छा हो होइन।
my God.
सो अहिलेलाई यो इन्टरभ्यू गरिन्जेलको अवधिलाई चाहिँ मेरो बोयफ्रेन्ड तपाईँ नै हो।
ओके, तपाईँ सधैँ यसरी जलिरहनुहोस् होइन, एकदमै कुल रहनुहुन्छ। र
होइन, खासमा यस्तो छ, म बाहिर चाहिँ एकदम जलिरहन्छु, तर भित्र पनि जली पनि हुन्छु हुन चाहिँ।
ओके, अब भोलि के छ प्रोग्राम, कता कता छ तपाईँको?
त्यस्तै।
अब
भोलि म पोखरा जाँदैछु, आजै हुन्छ यो, जान्छ यो। ओके, आज जाने भएपछि भोलि माघको 8 गतेको दिन म पोखराको अमरसिंहमा आउँदैछु भन्न चाहन्छु। म प्रचार पनि गरिदिइहालौँ न।
भनेपछि भ्याइ नभ्याइ हुनुहुन्छ र त्यो पैसा चाहिँ के खाल्डो खनेर हाल्नुभएको छ कि?
पैसा चाहिँ खाल्डो खनेर भन्दा पनि यस्तो छ, अब लुगा पसलमा पनि छ दिने ठाउँ होइन, अब खानाहरू तरकारी पसल।
त्यो एक्लै एक्लै त धमिरा पनि लागिरह होला।
धमिरा नै त भन, म आफै धमिरा हो पैसाको लागि त फेरि हुन्छ नि, एकदम चिल मार्नुपर्छ धेरै, रमाइलो गर्नुपर्छ धेरै।
ओके।
त्यही नै हो, छ होला मेरो पैसाहरू लगानी भइरहन्छन् यता यसो बारहरूतिर, क्लब स्लबतिर, बेला बेलामा लाउन्जहरूतिर होइन।
तपाईँको यात्रा एकदम सफल रहोस् र एकदम इम्पोर्टेन्ट समय दिनुभयो। हामीले आफ्टर लङ टाइम तपाईँसँग भेटेर कुराकानी गर्न मौका पायौँ। Thank you so much. केही भन्न चाहनुहुन्छ तिमी?
धेरै धेरै धन्यवाद छ। मलाई त एकदम खुसी लाग्छ खास यसरी हुन्छ माइक तेर्साएर मिडियामा बोल्न पाएँ भने बल्ल आफूलाई कलाकार जस्तो लाग्छ कि खासमा चाहिँ।
तर के गर्नु, त्यो माइक तेर्साउने मौका नै पाइँदैन।
सो मौका दिन्छु, तर अब त्यस्तै छ अहिले चाहिँ। सो त्यसले गर्दा thank you so so much भन्न चाहन्छु, किनकि यो चाहिँ मेरो हुन्छ नि एकदम प्रत्येक यो मोमेन्टहरू नै मेरो लागि चाहिँ यो अपर्च्युनिटी जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरू यसरी आइदिनुहुन्छ, खासमा तपाईँहरू हुनुहुन्छ र त म छु जस्तो लाग्छ। सो धेरै धेरै धन्यवाद छ, नमन छ तपाईँहरूलाई।
Thank you.
यसरी नै माया गरिदिनुहोस्, हाम्रो विचार राख्ने मौका दिनुहोस्, अनि हाम्रो दर्शक श्रोताहरू गीत सङ्गीतहरू सुनिदिनुहोस्। मन पार्नै पर्छ भन्ने छैन, मन नपरे पनि कम्प्लेन गरिदिनुहोस्, नो प्रब्लम।
हा गाइज, ज्योति मगरलाई मन पराउनुहोस् है। Thank you so much.
Please please, ल Thank you.
Thank you.